त नवमीको दिन पर्यो। यता टेकु हो यो चाहिँ अहिले। अब म टेकुबाट अहिले पेप्सी खोलातिर जाँदैछु। ए बाटोको के छ अब स्थिति होइन, त्यो हेर्दै जाउँ न भनेर म एउटा भिडियो बनाउन लागिरहेको छु कि तपाईँहरूकै लागि हो यो भिडियो चाहिँ फेरि। अब यो नवमीको दिनमा कस्तो हुन्छ क्या काठमाडौँको सडक भनेर यसो देखाउन खोजेको खासमा। गाडी त अब खास एकदमै कमै छ नि, धेरै न्यून छ है। अब यो त्रिपुरेश्वर पर्यो, त्रिपुरेश्वरको एरिया। थापाथली चोक भइहाल्यो। माइतीघर मण्डल आयो। बिजुली बजारको रोड हो यो, एकदमै राम्रो देखिन्छ यहाँ आएपछि चाहिँ। हरियाली छ होइन, चारै कुनामा, बिचमा पनि छ, दुईवटा बिचमा, उता पछाडि पछाडि। अनि रोड पनि एकदम सफा छ क्या, सफा सधैँ छ, आज मात्रै होइन। आज चाहिँ अब विशेष गरेर अलिकति चिसो चिसो छ मौसम पनि, सुन्दर हरियाली दृश्य देखिन्छ यहाँबाट। यो बिहानी पख लगभग अब 9 बजिसक्यो होला। आज नवमीको दिन विशेष गरेर अब सवारी साधनहरूलाई पूजा गरिन्छ र आज अब मन्दिरहरूमा धेरै भिड लाग्छ क्या। अहिले दुई तिनवटा मन्दिर म पार गरेर आइसकेँ, त्यहाँ पनि मान्छेहरूको एकदमै भिडभाडै थियो। पूजा गर्न आउने बाइकहरू अब गाडीहरू आफ्नो सवारी साधनहरू चाहिँ पूजा गर्ने। अब विश्वकर्मामा पूजा नगरेको मान्छेहरूले चाहिँ लगभग आज नवमीको दिनमा चाहिँ पूजा गर्छ क्या। यो बानेश्वर चोक भइहाल्यो।
गाडीको यहाँ जडीबुटी चोकमा चाहिँ अलि धेरै नै रहेछ लाइन। सिन्धुली, जिरी, दोलखा जाने गाडीहरू यहीँबाट पाइन्छ नि त जडीबुटी चोक। हामी यता पेप्सी कोला जाने। आज चाहिँ बहुत राम्रो हिमालको दृश्य देखिरहेको छ यहाँबाट। एकदम आकाश खुलेको छ कि। मौसम एकदम सफा छ हौ, मौसम सफा। बब्बाल हिमाल देखिरहेको छ हौ, टलक्क हिउँ टल्किरहेछ, बादलमाथि टक्कै टाउको निकालेर एकदम राम्रो देखिरहेको छ। मनौरा खोलाको तिर हो यो चाहिँ। छिट्टै हरियाली बनायो क्या यो छेउछाउ चाहिँ। अब पिङ पनि रहेछ।